भूमंडल पर स्वर्ग रचाने आया रचनाकार, रचनाकार। भूमंडल पर स्वर्ग रचाने आया रचनाकार, रचनाकार। रूप विचित्र रंग निराला, रूप विचित्र रंग निराला, अनोखा चित्रकार, चित्रकार। भूमंडल पर स्वर्ग रचाने आया रचनाकार, रचनाकार।
ओम शान्ति। आज खास गरेर स्नेह र शक्तिको समानताको महसुस गर्ने र हामी पहिले 2 मिनट बाबा स्नेहको सागर हुनुहुन्छ, जसबाट स्नेहको शक्तिहरू खिचेर एकपल्ट विश्वको ग्लोबमाथि बसेर हामी सबै देश विदेशबाट जोडिएका सबै प्यारा बाबाको बच्चाहरू मिलेर बाबाको स्नेहको शक्तिलाई खिचेर 2 मिनटको लागि वायुमण्डलमा फैलाउँ। स्नेहको सागर से बाबा, जसबाट सम्पूर्ण रूपमा स्नेहको शक्ति, प्रेमको शक्ति म आत्मामा परिरहेको छ। शिव बाबाले हामी सबै आत्माहरूलाई स्नेह, प्यार र शक्तिले भरपूर कैयौँ वर्षदेखि हामीलाई भरपूर गरिरहनु भएको छ। हामीले परमात्मा प्यार अनि परमात्मा शक्तिहरूलाई गहिराईमा महसुस गरिरहेको छौँ र अब हामीले आफूले गरेको स्नेहको अनुभव, परमात्मा प्यार, परमात्माबाट मिलेको शक्तिहरूलाई विश्वको अगाडि पनि हामीले बाँड्ने दिन आएको छ। र मैले बाबाबाट सम्पूर्ण शक्तिहरू खिचिरहेको छु। म आत्मामा बाबाको स्नेहको किरणहरू परिरहेको छ र म आत्माबाट मेरो आँखाको खिड्कीहरूबाट अब यो परमात्मा शक्ति, परमात्मा प्यारको किरणहरू मैले आफूमा मात्रै सीमित गर्नु छैन र मबाट शिव बाबाबाट आएको शक्तिहरू मेरो आँखाको खिड्की हुँदै विश्वभरमा फैलिरहेको छ, जसलाई हामी मनको आँखाले देखिरहेका छौँ। एउटा सम्पूर्ण किरण यो सम्पूर्ण प्राकृतिकलाई शुद्ध बनाइरहेको छ। सम्पूर्ण वायुमण्डल शक्तिशाली बनिरहेको छ।
पाँचौं प्राकृतिकहरू पनि जसबाट निक्लिएको शक्तिको किरणहरूलाई महसुस गरेर पाँचै प्राकृतिकहरू पनि शान्त अनि शीतल भइरहेका छन्। सम्पूर्ण प्राकृतिक र यस ब्रह्माण्डमा रहनेवाला पशु प्राणी सम्पूर्ण मानव आत्माहरूमा यो स्नेहको शक्ति, परमात्माको प्यार, परमात्माबाट मिलेको शक्तिहरू मिलिरहेको छ। दुखी आत्माहरू, रोगी बिमारी आत्माहरूलाई पनि एउटा शान्ति, स्नेह, आशाको किरणहरू मिलिरहेको छ। सबैले महसुस गरिरहेका छन् र प्रकृति पनि अब बिस्तारै बिस्तारै सुन्दर बनिरहेको छ। बाबाबाट मिलेको शक्तिहरू हामी आत्माहरूको द्वारा आफू बसेको एरिया, आफ्नो आफ्नो ठाउँबाट यो किरणहरू आसपासमा फैलिरहेको छ। म त्यो ठाउँको एउटा दीपक जस्तै, एउटा आशाको दीपक बनेर स्नेह शक्तिको किरणहरू म बाँडिरहेको छु। बाबाबाट मैले धेरै शक्तिहरू अनुभव गरेको छु। बाबाको प्यार र पालनाहरूलाई मैले कैयौँ दिनदेखि अनुभव गरेको छु। अब मैले जम्मा गरेको शक्ति, स्नेह सबैलाई बाँटिरहेको छु र सबैले शान्तिको अनुभूति गरिरहेका छन्। सारा किरणहरू परिरहेको छ। मैले पनि अनि मेरो आसपासमा पनि यो अनुभूति भइरहेको छ। यसरी नै मलाई मिलेको शक्ति सबैलाई दानमा दिइरहेको छु। मेरो आँखाको खिड्कीहरूबाट स्नेह, प्रेम, शक्तिको किरणहरू अब हरेक प्राकृतिक पशु प्राणी सबैलाई यो महसुस भइरहनेछ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। र यसरी बाबाको यादमा बसेर हामी सधैँ स्नेह र शक्तिको महसुस गरेर हामी सबैलाई दान गरिरहेका छौँ भने आज यसरी अव्यक्त रिभाइज क्लास, जसले बाबाले हामीलाई कैयौँ वर्षसम्म अव्यक्त रूपमा जुन पालना दिनुभयो, जुन शिक्षा दिनुभएको छ र यसरी अव्यक्त क्लासको रिभाइज गर्ने क्रममा आज मलाई पनि यो मौका मिलेको छ। आदरणीय दिदी साथमा भाइजीहरूको सहयोगबाट आज हामी टाढा टाढा भएर बसे तापनि जुमको माध्यमबाट एक आपसमा नजदिक भएर एक आपसमा गरेका अनुभव, एक आपसमा गरेका हामीले तपस्याहरू, अनुभवहरू बाँड्ने मौका आज मलाई पनि मिल्यो। त्यसैले मलाई पनि धेरै खुसी लागेको छ र यहाँहरूलाई एकपल्ट आदरणीय दिदीको प्रेरणा, जसको हामी पालनाले आजसम्म यो ठाउँमा आइपुगिरहेका छौँ र इन्टरनेटको माध्यमद्वारा, जुमको माध्यमद्वारा जो भाइजीहरूले हामी एक आपसमा मिलाएर यो लेनदेन गर्ने मौका मिलेको छ भने आज मलाई खास गरेर स्नेह र शक्तिको समानताको विषयमा अनुभव र यी कुराहरूलाई स्पष्ट गर्ने मौका मिलेको छ। जो मुरलीको रिवाज थियो 1888मा बाबाले हामीलाई धेरै कुराहरू बताउनु भएको थियो। हुन त त्यतिखेर बताउनु भएको कुरा पनि अहिलेको समय र परिस्थितिको आधारद्वारा हामीलाई अहिले पनि आवश्यक परिरहेको हुन्छ। बाबाको यस्तो महावाक्य छ, जो महावाक्य जतिसुकै पहिले बताए तापनि यो महावाक्य हामीलाई अहिले र अहिले नै आवश्यक परिरहेको छ भने बाबाले हामीलाई विशेष गरेर ज्ञान दिनुभयो, सम्झाउनु भयो र खास गरेर बाबाले यो कुरा बताउनु भयो, अब हामीलाई यो स्मृति स्वरूप बनाउँदै हुनुहुन्छ भने हामी स्मृति स्वरूप बनेर आफूलाई समर्थ बनाउनु छ, आफूलाई सम्पूर्ण बनाउनु छ भने बाबाले खास गरेर हामीलाई स्मृति दिवस जो बाबाले हैन 18 जनवरीमा बाबाले जब आफूलाई सम्पूर्ण स्थिति बनाउनु भएको थियो, सम्पूर्ण रूपमा बनाउनु भएको थियो भने यो वरदान बाबाले हामीलाई त्यो समयमा दिनुभएको थियो भने हाम्रो स्मृतिमा बाबाले दिनुभएको ज्ञानहरूको आधारद्वारा हामी स्मृतिमा रहेर स्नेही र लवलीन हैन आफूलाई भगवानको प्यारमा लवलीन बनाउने दिन हो भनेर बाबाले याद दिलाउनु भएको थियो। भने बाबाले हामीलाई यति मात्रै याद दिलाउनु भएको थिएन, खालि हामीलाई बाबाले प्यार मात्रै दिनुभएको छैन, बाबाले हामीलाई प्यारको साथ साथमा शक्ति पनि दिनुभएको छ र शक्तिशाली पनि बनाउनु भएको छ। भने बाबाले हामीलाई सिधै प्यार दिएर मात्रै राख्नु भएको थिएन हैन, स्नेहमा सम्पन्न पनि बनाउनु भएको थियो अनि शक्तिशाली पनि बनाउनु भएको थियो। भने हामीलाई सांसारिक मोह मायाबाट पनि नष्ट मोह बनाएर एउटा भगवानको प्रत्यक्ष गर्ने, भगवानको सन्देश दिने एउटा सन्देश वाहक पनि बनाइरहनु भएको छ। भने आज दुनियाँमा पनि एकअर्कालाई हैन हरेकले स्नेह त गर्छन्, तर स्नेहको साथ साथमा त्यो शक्ति हुँदैन, त्यो सम्पन्नता हुँदैन, त्यो लभमा लव हुँदैन, जसको कारणले सम्पूर्ण बनाउन सक्दैन। भने बाबाले हामीलाई स्नेह दिनुहुन्छ जुन आत्मालाई जरुरी छ, आवश्यकता छ, जो आत्मालाई शक्ति पनि दिनुहुन्छ हैन। स्नेह मात्रैले पुग्दैन, कहिलेकाहीँ हामीलाई शक्ति पनि चाहिन्छ भने शक्तिले मात्रै पनि हुँदैन भने हामीले कतिपय कुराहरूमा नष्ट मोह पनि बन्नुपर्छ। खास गरेर ब्रह्मा बाबा र शिव बाबाले वतनमा बसेर रुहरियान चलाइ गरिरहनु भएको थियो। अनि ब्रह्मा बाबालाई पनि सोध्नु भएको थियो भने आजको दिनमा के याद आइरहेको छ भनेर सोध्नुभयो भने ब्रह्मा बाबाले पनि भन्नुभयो बच्चाहरूको नै संसार छ, बच्चाहरूको द्वारा नै सबै कुरा भइरहेको छ भने हैन मलाई पनि बच्चाहरूको स्नेहमा हैन बाबाको स्नेहमा नै म डुबिरहेको छु। तर कहिलेकाहीँ बाबासँग जो रुहरियान चलिरहँदाखेरि कहिलेकाहीँ बच्चाहरूमा उमङ्ग उत्साह त हुन्छ, तर शक्ति कम भएको कारणले कहिलेकाहीँ आफूलाई कमजोर भएको महसुस गरिरहेका हुन्छन् भने समस्याहरूमा पनि परिरहेका हुन्छन्। र के कारणले भएको त भन्दाखेरि हैन, बाबालाई भुल्नको कारणले। हुन त बाबा भन्नुभयो बाबाको बच्चा पनि बनेको हो, पक्का ब्राह्मण पनि बनेको छ, फेरि पनि हैन कहिलेकाहीँ समस्यालाई देखेर हामी अलिकति आत्तिन्छौँ अरे हैन, कहिलेकाहीँ हामी डराउँछौँ हैन, समयको हिसाबले परिस्थितिको हिसाबले हामीलाई कहिलेकाहीँ सङ्कल्प विकल्पहरू चल्छ र अनेक प्रकारको सङ्कल्प विकल्पहरूले फेरि हामीलाई आफ्नो शक्तिलाई कमजोर महसुस भएको हामी खुदै अनुभव गर्छौँ हैन। कहिलेकाहीँ हामीले एउटा कुनै हिस्ट्री सुनेका थियौँ कि एउटा व्यक्ति कल्पवृक्षको हैन धेरै गलेर थाकेर एउटा कल्पवृक्षको नीचे गएर बसिरहेको थियो, जसलाई उसलाई सङ्कल्प चल्छ, धेरै गर्मी भयो हैन, ठन्डा हावा लागिरहेको भए कति आनन्द हुन्थ्यो भनेर ऊ गाछीको तल गएर बस्छ। अनि त्यतिखेर सरर चिसो हावा आउँछ, उसलाई एकदम आनन्द भएको हुन्छ। र त्यसपछि फेरि उसलाई सङ्कल्प लाग्छ, अरे अलिकति प्यास पनि लागिरहेको छ, तिर्खा पनि लागिरहेको छ भनेर उसलाई सङ्कल्प चल्छ। अनि जब उसलाई सङ्कल्प चल्छ तब उसले त्यतिखेर फेरि ठक्क कसैले पानी लिएर आइरहेको मिल्छ, पानी पनि उसले पिउनुहुन्छ। त्यसपछि केही समयपछि ऊ त्यहाँ बस्दा बस्दै उसलाई एउटा सङ्कल्प अझै चल्छ, अरे कति भोक पो लागिरहेछ, केही खाने पनि मिले हुन्थ्यो भन्ने सोचेको मात्रै हुन्छ। तब फलहरू पनि त्यहीँनिर देखा पर्छ र उसले त्यो पनि खान्छ। अनि त्यति भन्दा भन्दै त्यतिखेरसम्म त उसको राम्रो राम्रो विचारहरू चलिरहेको थियो भने जब फेरि त्योभन्दा एकछिनमा उसलाई एउटा नेगेटिभ विचार आउँछ, अरे यस्तो एकान्त जङ्गलमा म बसेको छु, कतै शेर पो आउँछ कि भनेर जब उसले सङ्कल्प गर्छ भने त्यो शेर पनि त्यतिखेरै आउँछ अनि उसको नष्ट हुन्छ। हुन त हामीले यसलाई एउटा कहानीको रूपमा सुनेको थियौँ भने कहिलेकाहीँ मलाई यो प्र्याक्टिकलमा अनुभव पनि हुन्छ कि हामी आफ्नो कमी कमजोरीहरू कहिलेकाहीँ यसरी नै हाम्रो सङ्कल्पमा आउँदो रहेछ। किनकि हामीले राम्रो राम्रो बाबाले नेगेटिभ हैन, राम्रो राम्रो सोचहरू त बाबाले दिनुभएको छ, हामी सोच्छौँ। अनि कहिलेकाहीँ ए यसो पनि हुन्छ कि भनेर जब हामी सङ्कल्प गर्छौँ भने हामी पनि यो विशाल सृष्टि रूपी नाटकको वृक्षको सृष्टिको वृक्षको तल बसेर हामी तपस्या गरिरहेको छौँ भने हाम्रो कहिलेकाहीँ कैयौँ सङ्कल्पहरू चल्छ भने हामीले आफ्नो सङ्कल्पहरूलाई सधैँ चेक गर्नु छ भने राम्रो सङ्कल्पमा त सफलता हामी पाउँछौँ भने कहिलेकाहीँ हामीलाई नेगेटिभ सङ्कल्पहरू पनि चल्छ जसको कारणले हामी आफैलाई घबराहट हुन्छ भने बाबाले यो भन्नुभएको थियो कुराकानीमा कि कहिलेकाहीँ हामी असमर्थ सङ्कल्प हामी चलाउँछौँ जसको कारणले हामी फेरि आफूलाई नै घबराउँछौँ भने मलाई अहिलेको सन्दर्भमा यस्तो लाग्छ हैन, एउटा कोरोना काल चलिरहेको छ हैन, कहिलेकाहीँ आफूलाई पनि मनमा हुन्छ, हुन त भइहाल्छ, फेरि पनि धेरै जब नेगेटिभ सङ्कल्पहरू आउँछ भने त्यस्तो परिस्थितिमा पनि हामी आउन सक्छौँ भने हामीले जहिले पनि यो सङ्कल्प गर्नुपर्ने रहेछ, ममा बाबाले यति शक्ति दिनुभएको छ, ममा केही पनि हुँदैन भनेर आफूलाई ज्यादा पोजिटिभ सङ्कल्पहरू नै राख्नुपर्ने हुँदो रहेछ भने हैन, जसको कारणले आफूलाई धेरै दिनको यी कुराहरूको अनुभव जबसम्म हुँदैन भने मायाले प्राकृतिकद्वारा पनि हैन अनेक कुराहरू समस्या हाम्रो जीवनमा आउँछ भने बाबाले हामीलाई त्रिकालदर्शी बनाउनु भएको छ। समस्याहरूलाई पनि आदि मध्य अन्तको हामी जान्न सक्छौँ, समस्या कहाँबाट आउँछ, बिमारी कसरी आउँछ हैन, परीक्षा कहाँबाट आउँछ हाम्रो जीवनमा भन्ने कुरा पनि बाबाले हामीलाई हैन यो कुरा सम्झाउनु भएको छ, त्रिकालदर्शी बनाउनु भएको छ। भने बाबाले भन्नुहुन्छ अब त हामी अनुभवी भइसक्यौँ हैन, समस्या कसरी आउने, परीक्षा कसरी आउँछ, माया कसरी आउँछ हैन। माया भन्ने कुरा पनि के रहेछ त भन्दा हामीमा भएको एउटा कमी कमजोरी जसलाई माया प्रवेश गर्ने एउटा द्वार बन्दो रहेछ, जसको कारणले हाम्रो जीवनमा समस्याहरू आउँछन् भने त्यो समस्याहरूको पनि हामी अनुभवी बनेको छौँ। जब हामी अनुभवी बन्दै जान्छौँ भने समस्याहरूबाट पनि हामी डराउँदैनौँ भने समय पनि हामी गमाउँदैनौँ। समयभन्दा पहिले नै हामीले हैन त्यो कुरालाई जानेर त्यसलाई हामीले सम्झेर अनि त्यसलाई हामी अनुभव गरेर गऱ्यौँ भने त हामीलाई फुल नम्बर मिल्छ हैन। समयबाट हामीले सिक्यौँ भने, समयबाट हामीले जान्यौँ भने त हाम्रो शिक्षक को भयो त भन्दा समय भयो नि। तर बाबाले त त्योभन्दा अगाडि नै हामीलाई सबै कुरा सिकाउनु भएको छ, सबै कुरा सम्झाउनु भएको छ। अनि परिस्थितिहरूले पनि हामीले धेरै कुराहरू सिकिरहेको छौँ भने यसरी सिक्दै पनि हामी आफूलाई चेक गरेर हामीले नथिङ न्यू गरेर चल्न सकेनौँ भने फेरि हामीलाई समयले चलाउँदो रहेछ। अनि जब समयले चलाइसकेपछि हाम्रो जुन फुल नम्बर मिल्नुपर्ने हो त्यो नम्बर चाहिँ मिल्दैन रहेछ। त्यसैले बाबाले यो कुरा पनि याद दिलाउनु भएको थियो यो मुरलीको द्वारा कि हैन समय आएर आए समय परिस्थितिमा पनि नडराउनु, समय परिस्थितिले पनि धेरै अनुभव गराइरहेको छ भने विशेष गरेर ब्रह्मा हैन ब्रह्मा माले पनि जसलाई अमृत बेलादेखि नै हामीलाई एउटा प्यारले शक्ति भर्नुहुन्छ, सम्पन्न बनाउनुहुन्छ। ब्रह्मा माप्रति पनि हामीप्रति धेरै स्मृति हैन स्नेह भएको कारणले नै बाबाले विशेष हामीलाई अमृत बेलादेखि नै सम्पन्न बनाउने र श्रेष्ठ सङ्कल्पहरूको पूर्ण रूपमा प्रत्यक्ष रूपमा बाबाले यो फल हामीलाई दिइरहनु भएको छ भने कहिलेकाहीँ स्नेहको कमी भएको कारणले हैन स्नेह भएको कारणले हामीमा भएको कुनै कमी कमजोरीहरू देख्न चाहनुहुन्न। जसरी हामीले पनि आफूले जसलाई धेरै प्यारो गरेको हुन्छौँ त्यसलाई धेरै कुराहरू हामी उसबाट इच्छा राख्छौँ कि उसमा यो कमी नहोस्, उसमा यो कमजोरी नहोस्, यसमा यो राम्रो कुराहरू होस् भनेर हामी आशा राखिरहेको हुन्छौँ भने त्यसै गरेर ब्रह्मा माले पनि हामीलाई एउटा आशा राख्नुहुन्छ, बच्चाहरूमा कुनै प्रकारको कमी कमजोरी नहोस्, सबै बच्चाहरू सम्पन्न बनोस्, सम्पूर्ण होस् भनेर हैन। जसमा धेरै प्यार हुन्छ त्यसलाई नै धेरै कुराहरू बताइन्छ, धेरै कुराहरू सुनाइन्छ र धेरै आशा पनि हुन्छ। यसै सन्दर्भमा एउटा प्र्याक्टिकल सायद घटना हो या फेरि माने त्यस्तै एउटा सन्दर्भमा मलाई अझै एउटा कुरा याद आउँछ। एउटा घरमा एउटा छोरालाई उसको आमा बुवाले धेरै माया गरेको हुन्छन् अनि माया गरेको कारणले उसको छोरामा के पनि कमी देख्न चाहँदैनन् भने सानो सानो कुराहरूलाई पनि त्यो छोरालाई सम्पन्न बनाउने कारणले बोलिरहेको हुन्छ, भनिरहेको हुन्छ। तर छोराछोरीहरू कहिलेकाहीँ दिक्क मानेर हैन मेरो आमा बुवा यत्तिकै भनिरहन्छ, कराइरहन्छ भनेर त्यो कुराहरूलाई दिक्क मानिरहेको हुन्छ। जस्तै त्यो बच्चालाई उसको आमा बुवाले यसरी भनिरहेको हुन्थ्यो, घरबाट बाहिर निस्किँदा भन्थ्यो तैँले लाइट बन्द गरिस् कि गरिनस् भनेर भन्थ्यो, अनि ढोका बन्द गरेको छस् कि छैनस् भनेर आमाले सोधेको हुन्थ्यो। कतै गएर कतै बस्यो भने सामानहरू ठिक ढङ्गले मिलाएको छस् कि छैनस्, जुत्ता चप्पल ठाउँमा राखेको छस् कि छैनस् भने यस्ता साना साना कुराहरूले उसको आमाले बुवाले हैन बाथरुममा जान्थ्यो भने धारा बन्द गरिस् कि गरिनस्, यसरी हरेक कुरा बार बार उसलाई सम्झाइरहेको हुन्थ्यो। अनि कहिलेकाहीँ त्यो बच्चालाई लाग्थ्यो कि मेरो आमा बुवाले कति भनिरहेको, दिक्क मान्थ्यो। अनि दिक्क मानेर उसलाई मनमा कहिलेकाहीँ लाग्थ्यो म राम्ररी पढे लेखेपछि म राम्रो नोकरी गरेर म बाहिर बस्छु, यो आमा बुवासँग म बस्दिनँ भनेर उसलाई मनमा भइरहेको हुन्थ्यो। अनि एक दिन उसले राम्रो एउटा इन्टरभ्यू दिनको लागि ऊ जान्छ। अनि जाँदाखेरि सबै एउटा शिक्षित व्यक्तिहरू उहाँ बसिरहेका हुन्छन् भने त्यहाँ एउटा कुर्सीहरू अव्यवस्थित भएर छरिरहेको देख्छ। अनि त्यतिखेर उसलाई झट्ट आमाले भनेको कुरा याद आउँछ, किन सामानहरू मिलाएर राखेको छस्, ठाउँ ठाउँमा छ भनेर भनेको याद आउँछ। अनि उसलाई बस्दा बस्दा बोर हुन्छ। अनि उसले आफ्नो कुर्सीहरू त्यो छरिएको कुर्सीहरू समेटेर राख्छ। त्यसपछि अलिकति अगाडि जाँदाखेरि कुलरबाट पानी चुहिरहेको देख्छ। अनि उसको बुवाको याद आउँछ कि तैँले यो कुलर लाइट धारा बन्द गरिस् कि गरिनस् भन्ने याद आउँछ। अनि उसले त्यो पनि बन्द गर्छ। त्यसपछि अलिक माथि जाँदै जान्छ, त्यस्तै लाइट पङ्खाहरू अव्यवस्थित भएर जलिरहेको देख्छ। उसलाई बुवाको याद आउँछ कि बुवाले यसो भन्नुहुन्थ्यो भनेर।
उसले त्यो बन्द गर्दै गर्दै गरेर तेस्रो फ्लाइटमा गएर उसले इन्टरभ्यू दिन जान्छ। अनि इन्टरभ्यू दिन जाँदाखेरि उसको फाइल हेरेर उसलाई सोध्छ, तपाईँ कहिले जोइन गर्नुहुन्छ भनेर। अनि जब उसलाई आश्चर्य लाग्छ कि अरे मैले त के पनि इन्टरभ्यू दिएको छैन, यति धेरै शिक्षित व्यक्तिहरू छ तर कसैलाई पनि यो भनेन भने मलाई किन भन्यो त भनेर उसले आश्चर्य भएर हेर्छ। अनि उसलाई भन्छ, सबैतिर सिसी क्यामेरा लागेको थियो, मलाई एउटा कम्पनीमा राम्रो म्यानेजरको आवश्यक थियो हैन, तपाईँमा त्यो कला रहेछ, त्यो क्वालिटी रहेछ, जसले मैले सिसी क्यामेरामा सबै कुरा देखेँ, त्यसैले तपाईँले अब जोइन गर्नु। अनि मात्रै उसलाई यो कुरा अनुभव हुन्छ, ए मेरो बुवा आमाले मलाई भनिरहेको कुरा त धेरै ठुलो पो रहेछ त, धेरै जीवनमा काम लाग्ने कुराहरू पो रहेछ त अनि भनेर उसलाई त्यतिखेर महसुस हुन्छ। अनि त्यसपछि थपक्क वापस गएर आफ्नो बुवा आमाको हैन खुट्टामा छोएर आशीर्वाद लिन्छ। भने यो कुराले हामीलाई, मलाई यो महसुस गराउँछ, हाम्रो बडोले, दिदीले, आफ्नो दाईहरूले हामीलाई साना साना कुरा सिकाउँदा कहिलेकाहीँ हामीलाई आफूलाई हैन फिल हुन्छ, तर त्यतिखेर हामीलाई यो काम आउँदो रहेछ भने बाबाले पनि हामीलाई यो स्नेह देखेर हामीलाई बार बार हरेक कुरामा हरेक चिजमा सम्झानी त दिइरहनुहुन्छ। फेरि पनि कहिलेकाहीँ हामी त्यो शब्दहरूलाई, त्यो कुराहरूलाई ध्यान नराख्दा अनि जब प्र्याक्टिकल जीवनमा हामीलाई आउँछ अनि त्यतिखेर मात्रै महसुस हुँदो रहेछ, साँच्चै हो मलाई दिदीले भनेको कुरा, मलाई आमा बुवाले भनेको कुरा यो रहेछ भनेर हामीले त्यसरी महसुस गर्न सक्छौँ। भने साथसाथमा बाबाले यस्ता कुराहरूलाई समान बन्नु, सम्पन्न बन्नु र चाहे सङ्कल्पबाट, बोलबाट अनि सम्बन्ध सम्पर्कबाट, तिनवटा कुराबाट हामीले सम्पन्न बन्नु भने हाम्रो सबभन्दा पहिले चाहिँ सङ्कल्प हुनु जरुरी रहेछ हैन। बाबाबाट हामीलाई सङ्कल्प नै सबभन्दा श्रेष्ठ रहेछ, त्यसैले सङ्कल्पलाई नै हामीले धेरै ध्यान दिनु पर्दो रहेछ, किनकि हामीले आफ्नो सङ्कल्पहरूलाई सबभन्दा बढी भनेको व्यर्थ र अनावश्यकमा हामीले बर्बाद गरिरहेको रहेछौँ भने आवश्यक र जो इम्पोर्टेन्स छ त्यसमा हामी धेरै कम युज गर्छौँ। त्यसैले बाबाले पनि खास गरेर हाम्रो सङ्कल्पलाई अनि हाम्रो जब सङ्कल्पमा हुन्छ, हाम्रो मनमा हुन्छ, अनि हाम्रो बोलमा, चालमा अनि हामीमा आउने आसपासमा भएका सम्बन्ध सम्पर्कमा पनि हामीले त्यो भाइब्रेसन दिन सक्दो रहेछौँ। कहिलेकाहीँ यस्तो फिल पनि हुन्छ कि जब हामीमा भित्र हुन्छ अनि नै हाम्रो बोलमा आउँछ, अनि नै हाम्रो व्यवहारमा आउँछ भने हामीले पहिले भित्र राख्नु पर्दो रहेछ भन्ने महसुस हुन्छ। अनि भित्र कसरी राख्ने त भन्दाखेरि हरेकलाई हैन, हरेकलाई के देख्ने त भन्दा हरेकलाई महान आत्मा, श्रेष्ठ आत्मा भने हाम्रो सङ्कल्पमा नै यो आउनु जरुरी रहेछ। त्यसैले हामी आफ्नो सङ्कल्पमा व्यर्थ कुराहरूलाई, व्यर्थ चिजहरूलाई, अनावश्यक चिजहरूलाई हामी खाली गऱ्यौँ भने मात्रै अनि राम्रो कुराहरू हामी भर्न सक्दो रहेछौँ। हुन त बाबाले हामीलाई यति धेरै कुराहरू दिनुहुन्छ, बिहान बिहानै 4 पन्नाको पेजको मुरली सुनाउनुहुन्छ, कति कुरा दिनुहुन्छ, तर पनि हामीमा धेरै हैन त्यति कुराहरू बस्दैन, अट्दैन। किन त भन्दाखेरि कहिलेकाहीँ आफूलाई पनि मलाई यो महसुस हुन्छ, किनकि हामीलाई व्यर्थ र अनावश्यकले हाम्रो हैन सङ्कल्पहरू भरिरहेको रहेछ। त्यसैले राम्रो कुराहरू भर्न हामीलाई गाह्रो हुँदो रहेछ। सुन्न त हामी धेरै कुराहरू सुन्छौँ, पढ्छौँ, अनुभव पनि गर्छौँ, तर हामी भित्र किन नआएको रहेछ भन्दा हाम्रो सङ्कल्पहरूलाई नै श्रेष्ठ बनाउन जरुरी रहेछ। अनि तब मात्रै हामी सङ्कल्प, बोल अनि सम्बन्धमा समान बन्न सक्छौँ। त्यसैले बाबाले भन्नुहुन्छ अरू सबै कुराहरूबाट नथिङ न्यू बन्नु र अलबेला नबन्नु, अलबेलामा नथिङ न्यू नबन्नु हैन। कहिलेकाहीँ नथिङ न्यू भन्दाखेरि के हुन्छ, ल जेसुकै होस् न, जसरी चलिरहेको छौँ, होइन, अलबेलामा नथिङ न्यू नबन्नु भनेर बाबा भन्नुहुन्छ। त्यसैले हामीले यस्ता कुराहरूमा यस विधिद्वारा हामीले आफूलाई सिद्धि प्राप्त पनि गर्न सक्छौँ हैन। एउटा सिद्धि प्राप्त गर्ने बाबाले हामीलाई विधि सिकाउनु भएको छ।
जब हामी त्यो विधिलाई अपनाउँछौँ भने मात्रै हामी सिद्धि स्वरूप बन्न सक्छौँ। त्यसैले बाबाले हामीलाई सिद्धि प्राप्त गर्नको लागि, सिद्धि स्वरूप बन्नको लागि हाम्रो सङ्कल्पमा धेरै पावरफुल बनाउनु छ। त्यसैले सङ्कल्पको जो कहानी हुन्छ नि, गाछीको निचे बसेर तपस्या गरेर जे जे सङ्कल्प गर्यो त्यही पुग्यो, पछि नराम्रो सङ्कल्प गर्दा त्यो पनि के भयो त पुग्यो। राम्रो सङ्कल्प गर्दा पुग्छ भने नराम्रो सङ्कल्प गर्दा पनि त पुग्दो रहेछ नि। त्यसैले हामीले यो कुरालाई ध्यान दिनु जरुरी छ। बाबाले विशेष गरेर आना यो मुरलीमा, यस मुरलीको आधारद्वारा हामीलाई त्यही सम्झाउनु भयो र मलाई पनि कहिलेकाहीँ यही महसुस हुन्छ कि हामीले हैन व्यर्थ बोलको कारणले नै गर्दा, व्यर्थ सङ्कल्पहरूको भएको कारणले नै गर्दा हाम्रो सम्बन्ध सम्पर्कमा जुन कुरा हामीले दिनुपर्ने हो हैन, बाबाले जुन कुरा दिएर हामीलाई एउटा इष्टदेवको रूपमा जग्गा जग्गा, कुना कुना, देश विदेशमा यसरी एउटा दीपकको रूपमा राख्नु भएको छ, हामीले त्यो कार्य पुरा गर्नु छ, तर त्यो पुरा गर्न हामीले नसक्नुको कारण पनि मलाई यही महसुस हुन्छ र विशेष गरेर हामी यही पुरुषार्थ पनि गरिरहेका छौँ। भने खास गरेर बाबाले तीन पैर पृथ्वी दिनेहरू मिल्नु भएको थियो हैन। बाबालाई हामी तीन पैर, कसैले त तीन पैर पृथ्वी दिनुभयो, कसैले जमिन दिनुभयो, कसैले मकान दिनुभयो। अनि हामीले बाबालाई दियौँ भनेर सम्झिन्छौँ कहिलेकाहीँ, मैले यति गरेँ यति दिएँ भनेर। तर बाबाले के भन्नुहुन्छ, हामीले दिएको हैन सेवा त हामी आफ्नो लागि पुण्य जम्मा गरेको छौँ। बाबाले भन्नुहुन्छ हामीलाई यस्तो होसियार बन्ने हैन, होसियार बनाउनु भयो हैन, थोरै धेरै लिने, एक दिएर लाख पाउने, यस्तो विशेषता हामीले पाएका छौँ भने बाबाले रमणीक रूपमा कुरा पनि गरिरहनु भएको थियो। भने बाबाले स्थान दिनुभयो हैन, लास्टमा पनि बाबालाई जो स्थान दिएर स्थान बाबाको कार्य गर्नुको लागि, बाबाको सेवा गर्नुको लागि हरेक जग्गामा हैन कसैले स्थान दिनुभयो, कसैले जमिन दिनुभयो, कसैले हरेक प्रकारले आफ्नो आफ्नो प्रकारले सहयोग त दिनुभयो। र त्यो सहयोग आज हामीले एक दिएर लाख पाउने विधिलाई हामीले पायौँ भने उसको लागि बाबाले विशेष स्थान दिनेहरूलाई पनि बोलाउनु भयो। अनि बाबाले भन्नुभयो स्थान दिनेहरूलाई, तिमीहरूले त स्थूल रूपमा स्थान दियो, तर मैले के दिएँ त हैन? त्यो स्थानमा त अनेक चिज अनेक समस्याहरू पनि आउँछ होला, तर बाबाले हामीलाई एउटा दिलको तख्तको स्थान दिनुभयो, जुन दिलको तख्तमा हामी सधैँ सुखी सम्पन्न र खुसी भएर हामी बस्न सक्छौँ। भने मलाई कहिलेकाहीँ यस्तो मनमा सङ्कल्प आउँछ, बाबालाई हामीले स्थान दियौँ हैन, हामी त आश्रममा बस्छौँ, आश्रम त बाबाको घर हो हैन, बाबाको हरेक कार्य बाबाको घरमा हुन्छ भने मलाई कहिलेकाहीँ लाग्छ बाहिर बस्नेहरूले पनि आफ्नो एउटा कसैले बाबाको लागि कमरा दिएका छन्, कसैले बाबाको लागि घर दिएका छन् भने हामी बाहिर बसेर पनि बाबाको लागि स्थान एउटा फिक्स जग्गा बनाएर राख्यौँ भने त्यो जग्गाबाट हामीले शक्ति लिन हामीलाई सजिलो हुँदो रहेछ। जस्तै हामी मधुबनमा जान्छौँ भने मधुबनमा चार धाम छ जहाँ हामीले शक्ति लिने, अनि हिस्ट्री हलमा हामीले अनेकौँ हैन पूर्वजहरूबाट आशीर्वाद लिने, अनि बाबासँग एउटा हैन रुहरिहान गर्ने भने बाबाको कमरा जसरी चार प्रकारको छ, त्यस्तो त सबै ठाउँ हुँदैन, आश्रममा त हरेक ठाउँमा हुन्छ नै। फेरि पनि हामी प्रवृत्तिमा रहनेहरूले पनि बाबाको लागि एउटा स्पेसल कमरा हुन चाहिँ अनिवार्य हुँदो रहेछ। जब बाबालाई जस्तो प्रकारले हामीले राखेको छौँ त्यस्तै बाबाको दिलमा हाम्रो जग्गा पनि मिल्ने रहेछ। मलाई आफूलाई यस्तो महसुस हुन्छ। त्यसैले हामीले आफ्नो जहाँ आफ्नो स्थान छ त्यहाँ हामीले बाबाको लागि स्पेसल एउटा जग्गा बनाउन जरुरी हुँदो रहेछ। किनभने अहिलेको समयको परिस्थितिले त हामी आफै आफ्नै आफ्नै घरमा बन्द छौँ भने अगाडिको परिस्थिति अझै कस्तो आउने हो त्यो कसैलाई थाहा छैन। भने टेक्निकल रूपले आज हामीलाई साँच्चै भन्ने हो भने जुन जुन सेन्टरमा हामी आबद्ध छौँ, जुन जुन सेन्टरमा हामी जुडेको छौँ, त्यो सेन्टर नै उसको घर घरमा बाबाले पुर्याइदिनु भएको छ भने त्यो घरमा हामीले एउटा बाबाको लागि राम्रो एउटा कमरा या राम्रो एउटा बस्ने व्यवस्था हामीले सधैँ बनाएर राख्नुपर्ने हुँदो रहेछ भने बाबालाई हरेक घडी त्यो ठाउँमा राख्नु। अनि बाबालाई राख्नु मात्रै होइन, कहिलेकाहीँ यस्तो पनि हुन्छ, अरे म त बाबाको हुँदै हो नि, बाबालाई किन दिनु छ र, बाबालाई किन राख्नु छ र, मैले सकेसम्म सहयोग त गरिरहेको छु नि भनेर मनमा आउँछ। तर त्यो होइन रहेछ, एउटा हाम्रो जीवनमा प्र्याक्टिकल रूपमा पनि केही हुन पर्दो रहेछ भने बाबाको लागि केही खानेकुरा राख्नु या फलफुलै राख्नुहोस् हैन, बाबाको लागि एउटा सानो कमरा या केही छैन भने एउटा कुनामा एउटा टेबलमै मात्रै भए पनि बाबा हजुरको स्थान यो हो, हजुर यहाँ बस्नुहुन्छ, यहाँ बसेर मेरो परिवारलाई, मेरो घरलाई हैन, म मेरो आसपासमा रहनेहरूलाई सबैलाई यो किरण यहाँबाट दिइरहनु भएको छ भनेर बाबालाई एउटा स्पेसल जग्गा बनाएर राख्नु पर्दो रहेछ। किनभने मैले कुनै कुनै क्लासहरूमा यस्तो सुनेको थिएँ, एउटा क्लासमा एउटा साधारण व्यक्ति थियो, जो व्यक्तिले भगवानलाई राम्रो चिनेको पनि थिएन, भगवानलाई त्यति राम्रो धेरै ध्यान पनि गर्न जान्दैन थियो, तर उसलाई कसैले एउटा कुरा यो भनेको थियो कि तपाईँ नजिकमा एउटा कुर्सी राख्नुहोस् अनि सम्झिनुहोस् कि भगवान यहाँ बसिरहनु भएको छ, अनि तपाईँ आफ्नो सारा दुःखको कुराहरू सबै कुराहरू तपाईँ उहाँलाई सुनाउनुहोस्, यसरी सुनाउनुहोस् कि यहाँ कोही व्यक्ति बसिरहेको छ जसलाई मैले सुनाइरहेको छु भनेर सुनाउनुहोस्। अनि उसले सधैँ जीवनभर त्यसै गरिरहन्थ्यो। त्यसै गर्दा गर्दै जब उसको अन्तिम समय आएको थियो, ऊ एक्लै थियो भने त्यो कुर्सीमा बसेर उसले उसलाई सुनाउँदा सुनाउँदै उसको गोदमा आफूलाई शिर राखेर उसले शरीर छोडेको थियो। अनि जब उसले शरीर छोडेको कसैले उहाँ भेट्दाखेरि यस्तो देखिरहेको थियो कि ऊ कुर्सीमा यसरी टाउको राखेर उसले शरीर छोडेको। अनि उसले पछि उसले कहीँ लेखेर या कसैलाई उसले बताएको थियो, मैले यो खाली कुर्सीको राज कसैलाई बताएको थिइनँ, तर यो खाली कुर्सीमा मैले मेरो आफ्नो भावनाको भगवानलाई राखेको थिएँ र म सधैँ यो भगवानसँग म कुरा गर्थेँ, त्यसैले म आज यही भगवानको गोदमा बसेर म जाँदैछु भनेर उसले आफ्नो एउटा हैन लिखित लेखेर छोडेको थियो। भने त्यो कुरा त दुनियाँमा अन्जान व्यक्तिहरूले गरेका छन्, नचिनेका व्यक्तिहरूले गरेका छन् भने हामीले त बाबालाई चिनेका छौँ, बाबाबाट प्यार र पालना पाएका छौँ, बाबाबाट हामीले सारा शक्तिहरू पाएका छौँ भने बाबाको लागि हामीले आफ्नो घरमा एउटा राम्रो कमरा या आफ्नो कमरा मात्रै छ भने त्यो कमराको पनि एउटा कुनामा बाबालाई राम्ररी राखेर, बाबालाई एउटा सुन्दर थाली राखेर, एउटा बाबालाई हैन स्थूल रूपमा बनाएर खुवाउन सक्नुहुन्न भने पनि एउटा बाबालाई एक टाइम केही न केही फलफुलहरू राखेर बाबा हजुरले यो स्वीकार गर्नुहोस्। अनि कतै जाँदाखेरि पनि बाबा हजुर चल्नुहोस् हैन। हरेक कुरामा हामीले प्र्याक्टिकल जबसम्म हामी गर्दैनौँ नि तबसम्म हामी त्यो महसुस गर्न सक्दैनौँ। हामीले थ्योरी त धेरै सुन्यौँ, ज्ञानहरू पनि धेरै सुन्यौँ भने बाबाले विशेष गरेर स्थान दिनेहरूको लागि भन्नुभयो भने त्यो त थियो स्थूल स्थान, भने स्थूलमा पनि बाबालाई हामीले यसरी प्र्याक्टिकलमा राख्न जरुरी हुँदो रहेछ, त्यो धेरै महत्त्वपूर्ण रहेछ। अनि तब मात्रै बाबाको दिलमा पनि हामीले स्थान पाउने रहेछौँ हैन। बाबाको दिलमा त हजारौँ बच्चाहरू छन्, जसमा म कहाँ बसेको छु त, मैले बाबालाई कस्तो जग्गा आफूले प्र्याक्टिकलमा राखेको छु त, त्यही हिसाबले फेरि हामीलाई पनि मिल्ने रहेछ भन्ने मलाई यसरी महसुस हुन्छ। अनि कतै जाँदाखेरि या कतै खाँदाखेरि या कतै हिँड्दाखेरि पनि बाबा ल जाउँ, जसरी एउटा व्यक्ति साथमा छ भने भन्छौँ नि, ल यसो गरौँ, यस्तो जाउँ, यस्तो ठाउँ जाउँ हैन। हरेक कुरामा हामी भन्छौँ भने हाम्रो जीवनमा प्र्याक्टिकल हुँदो रहेछ। त्यसैले जब हामीले यसरी प्र्याक्टिकल गर्दै जान्छौँ भने बाबाले हामीलाई पनि दिलमा स्थान दिनुहुँदो रहेछ। अनि बाबाको कार्यहरूमा जहिले पनि आफूलाई हाँजी गर्नु पर्छ हैन। कहिलेकाहीँ भनिन्छ सकिएन भने पनि पहिले चाहिँ ना नगर्नु अरे, अनि पहिले चाहिँ हुन्छ हजुर भनेर भन्यौँ भने पनि हामीलाई दुवा मिल्दो रहेछ। अब हामी सक्दैनौँ, मलाई थाहा छ म गर्दिनँ, म जान्दिनँ, तर मैले पहिले नै ना भन्नु बित्तिकै मलाई एउटा हैन दुवा मिल्दैन, तर म गर्न सक्छु सक्दिनँ, बाबाले मद्दत पछि मलाई गर्नुहुन्छ होला अलग कुरा छ, तर मलाई कुनै कुरा बडोले यदि भन्नुहुन्छ भने जहिले पनि हामीले हाँजी गर्नुपर्ने हुँदो रहेछ। र हाँजी गर्नु बित्तिकै अरू थोक भएन भने पनि पहिले हामीलाई एउटा दुवा मिल्छ।
प्र्याक्टिकलमा पनि हामी देख्छौँ नि होइन, कसैलाई केही कुरा भन्यौँ भने भन्नु बित्तिकै यदि उसले आएर तुरुन्तै हाँ ना केही भन्छ भने त्यतिखेर हामीलाई भित्र दिलबाट खुसी हुन्छ। एकचोटि भन्छौँ, दुईचोटि भन्छौँ, अनि तिनचोटि भन्दाखेरि भित्रबाट आफै पनि आक्रोश आउँदो रहेछ भने एउटा बदुवा त्यसबाट निक्लिँदो रहेछ। भने भगवानबाट हामीले एउटा दुवा पाउने कारण पनि हैन हाजी गर्दै जानुपर्ने रहेछ। त्यसैले बाबाले हैन यो पनि आज यस मुरलीद्वारा भन्नुभयो, भाषण गर्नु मात्रै ठुलो कुरो होइन, भाषण गरेर धेरै कुराहरू धेरै राम्रो कुराहरू भनेर मात्रै हुँदैन रहेछ भने बाबाले यो कुरालाई पनि महत्त्व दिनुभयो। यज्ञ सेवा पनि धेरै इम्पोर्टेन्ट हुन्छ हैन, यज्ञमा सफाइ गर्ने, खाना पकाउने हैन, हरेक फुल सम्हाल्ने, हरेकको यज्ञमा महत्त्व हुन्छ। राम्रो राम्रो ज्ञानको कुराहरू सुनायौँ, धेरै धेरै राम्रा राम्रा कुराहरू सुनायौँ, तर हाम्रो प्र्याक्टिकल जीवनमा छैन, अव्यवस्थित छ, टाइम टेबलको कुनै महत्त्व छैन भने त्यसको हामीलाई दुवा मिल्दैन रहेछ। त्यसैले बाबाले खास गरेर हामीलाई एउटा बर्तन माझ्नेले पनि आफ्नो स्थितिलाई राम्रो बनाएर हैन, आफ्नो स्थिति राम्रो बनाएर यदि हामी त्यो कार्य गरेको छौँ भने त्यो स्थितिले सेवा गर्दो रहेछ हैन। हुन त अब कति राम्रो राम्रो ज्ञान सुनाएर कति ज्ञानी भएर गए, भरे अरूले अरू नै कुरा गरिरहेको छ भने त्यसलाई राम्रो, तर त्यसमा बर्तन माझ्ने, भाँडा हैन, झाडु लाउनेहरूले पनि आफ्नो स्थितिहरूलाई राम्रो बनाएर जब कार्य गर्छन् भने बाबाको दिलको हैन, दिलमा हामी चढ्न सक्दो रहेछौँ। कुनै घर सफाइ छैन भने त्यसलाई हामीले चकचक बनाउँछौँ भने पहिले त हामीले आफूलाई खुसी हुन्छ, आहा कति राम्रो भयो, कस्तो राम्रो भाइब्रेसन आयो भनेर हामी महसुस गर्छौँ। भने बाबाले यसरी बर्तन माझ्नेहरूलाई, सेवा गर्नेहरूलाई पनि बराबर नम्बर मिल्छ हैन। जसरी स्कुलमा पनि अलग अलग विषयमा अलग अलग नम्बर हुन्छ, गणितमा धेरै हुन्छ, इङ्ग्लिसमा धेरै हुन्छ, तर अरू विषयहरूमा कम छ भने फेरि हामी फर्स्ट डिभिजन लिन सक्दैनौँ। त्यस्तै प्रकारले बाबाको पनि चार विषयहरूलाई हामीले राम्ररी लिन जरुरी छ र तब मात्रै बाबाको सच्ची दिलमा हामी हैन साहेबलाई हामी राजी गर्न सक्छौँ भने जब साहेब राजी हुनुहुन्छ, बाबा राजी हुनुहुन्छ भने मायाले पनि, धर्मराजले पनि हामीलाई केही गर्न सक्दैन। त्यसैले भन्नुहुन्छ माया रूपी काजी पनि के पनि गर्न सक्दैन। यस्तै प्रकारले बाबाले विशेष विशेष कैयौँ गुहे गुहे पोइन्टहरू बाबाले हामीलाई सम्झाउनु भएको छ। हामी आफ्नो स्थितिले नै सबभन्दा बढी सेवा गर्छौँ, सेवा गर्न सकिन्छ र हाम्रो स्थिति नै इम्पोर्टेन्ट हो र स्थिति नै हाम्रो साथमा जान्छ। र बाबाले यस्तै प्रकारले हामीलाई कति वरदानहरूले भरपुर बनाएर हैन, स्नेहले, शक्तिले सम्पन्नता बनाएर माता पिताको आशाको पुरा गर्ने शिव बाबा, ब्रह्मा बाबा पिता, जसले हामी आत्माहरूप्रति एउटा आश राख्नु भएको छ, आफ्नो जीवनलाई परिवर्तन गरेर हामीले एउटा संसारलाई परिवर्तन गर्ने, संसारलाई एउटा हैन राम्रो मार्गतिर लिएर जाने एउटा हामीलाई जिम्मेवारी पनि मिलेको छ। हामी एउटा इष्टदेव या त हामी एउटा कुलदेव हैन, यस्तो प्रकारले आफूलाई महसुस गरेर आफूलाई यो गर्न जरुरी छ। र सेवाको महत्त्वमा जान्नेवाला, शक्तिलाई प्राप्त गर्नेवाला, समर्थ स्मृति स्वरूपलाई यति धेरै वरदानले भरपुर गएर हामीलाई फेरि लास्टमा नमस्ते पनि गर्नुहुन्छ। र साथसाथमा विशेष गरेर प्रत्यक्षताको लागि बाबाले हामीलाई वर्तमान र भविष्यको श्रेष्ठ बनाउनको लागि आज यो ज्ञान दिइरहनु भएको छ। त दान पनि हामी तुरुन्त दान गर्छौँ, त्यसको नै हामीलाई महापुण्य मिल्नेछ हैन। कुनै कुरा तुरुन्त दान गर्छौँ भने त्यसको रिटर्न हामीलाई तुरुन्तै मिल्नेछ। हामी सोचेर, सम्झेर, बुझेर अनि हामी गर्न थाल्छौँ भने त्यसको जुन पर्सेन्टेज मिल्नुपर्ने हो त्यो पर्सेन्टेज चाहिँ मिल्दैन। त्यसैले भनिन्छ नि तुरुन्त दान महापुण्य, कुनै कुनै बेला संकल्प आउनु बित्तिकै हामी त्यो श्रेष्ठ कार्यलाई गरिहाल्नु पर्नेछ। तब मात्रै हामी दिलबाट पनि खुसी हुन्छ भने जो मेवा हामीलाई सेवाको फलको रूपमा हामीलाई मेवा मिल्छ। त्यो सेवाको फल मेवा भनेको चाहिँ के रहेछ त भन्दा एक प्रकारको जो खुसी हो, त्यो खुसी हामीलाई तुरुन्त प्राप्त हुन्छ र त्यो नै खुसी हामीलाई फेरि हाम्रो जीवनमा अगाडि बढाउने, हैन, हामीलाई अनुभूति गर्ने, हैन। आजकल पनि भन्छन् नि हरेक प्रकारको जब कमजोरी हुँदै जान्छ व्यक्तिहरू अनि त्यसलाई के भन्छ, फलफुल खाओ, हैन। अरू बेला भले खाए नखाए पनि जब कमजोर हुन्छ त्यतिखेर उसलाई फलफुल खाऊ भनेर डाक्टरले पनि सल्लाह दिन्छ। भने स्थूल रूपको त यो डाक्टरले सल्लाह दिने कुरा हो भने हामी मानसिक रूपमा पनि हामी के बन्दै गएका छौँ भने हामी कमजोर बन्दै गएका छौँ। भने कमजोर बन्नेलाई के खाऊ भन्छ भन्दा मखन खाऊ, घिउ खाऊ भनेर भन्दैन, फलफुल खाऊ भनेर भन्छ, जसलाई हामी सजिलैसँग पचाउन सक्छौँ। त्यस्तै प्रकारले बाबाले पनि हामीलाई भन्नुहुन्छ सेवाको आधारद्वारा हामीलाई जो खुसी मिल्छ, जुन खुसी नै हाम्रो के हो त भन्दा फल हो, जो सजिलै हामी पचाउन सक्छौँ र सेवाको पुण्य हामीलाई स्वतः मिल्छ। चाहे मुखबाट सेवा गरौँ, चाहे कर्मणबाट सेवा गरौँ, हैन, त्यो महत्व से, हैन, महत्व राखी, सेवाको महत्व राखेर आफूलाई निमित्त बनाएर सेवा गरेको छौँ भने त्यो सेवाको फल हामीलाई मिल्छ। अर्को कुरा बाबाले यो पनि हामीलाई सम्झाउनु भयो, अहिलेको परिस्थितिको हिसाबले अब हामीले प्रदर्शनी गर्ने, भाषण गर्ने, सेवा गर्ने त्यो समय छैन भने अब हामी के सेवा गर्ने त भने आफ्नो वायुमण्डल बनाउने, आफू बसेको स्थानलाई नै एउटा शक्तिशाली वातावरणको रूपमा बनाउने भने बाबाले यो पनि भन्नुभएको छैन अब त लकडाउन छ, सेवा गर्न पाएन, बिमारी छु भनेर पनि हामी भन्न पाउँदैनौँ। किनकि बाबा भन्नुहुन्छ चाहे अनपढ हो, चाहे पढेको होस्, चाहे बिमार होस्, जोसुकै होस्, सबैलाई सेवाको चान्स मिलिरहेको छ, मिल्छ। त्यसैले हामीले आफ्नो स्थितिलाई बनाउने र साथसाथमा आफ्नो स्थिति बनाउने र सेवाको वायुमण्डल बनाउने, त्यो सेवा हामीलाई मिलिरहेको छ भने सबभन्दा बढी अहिले हामीले वायुमण्डललाई मनसाद्वारा हामीले सेवा गर्ने मौका मिलेको छ। त्यसैले बाबाले अलराउन्ड सेवाधारीलाई सबैलाई 100 पर 100 नम्बर नै मिल्छ। यस्तो होइन कि भाषण गर्नेलाई धेरै नम्बर मिल्छ, अरूलाई कम नम्बर मिल्छ, यस्तो होइन। सबैलाई सम्पूर्ण रूपमा नम्बर मिल्छ अनि सबै टोटल नम्बर गरेर नै हामी सम्पूर्ण रूपमा पास विथ आनर बन्न सक्छौँ, सम्पूर्ण रूपमा फर्स्ट डिभिजनमा आउन सक्छौँ भनेर बाबाले यस्तो महावीरलाई, हैन, महावीर बच्चा जसलाई बाचाको मार्क्स, कर्मणा मार्क्स सबैलाई बहुत ही, हैन, धेरै महावीर हो भनेर भन्नुभएको थियो र सबैलाई मार्क्स मिल्छ, सेवा गरेको फल सबैलाई अवश्य मिल्छ। अनि अलराउन्ड सेवाधारी, हैन, जसले स्थान दिने, स्थूलमा सेवा गर्ने, समयको हैन, समयभन्दा पहिले नै आफूलाई समझदार बनाउने यो एउटा निशानी हो भनेर समझदारी हो, जसलाई हामीले हिम्मत राखेर अगाडि बढेका छौँ, आफ्नो स्थिति बनाएर हामी अगाडि बढेका छौँ, आफ्नो स्थितिको द्वारा हामीले वायुमण्डललाई सेवा गरिरहेका छौँ भने हामीलाई बाबाले समयभन्दा पहिले नै सबै कुरा दिएर सम्पूर्णता प्राप्त गर्नुहुनेछ। यस्तै गरेर बाबाले धेरै कुराहरू बताउनु भयो र साथसाथमा बाबाले वरदानको रूपमा पनि दिनुभयो, जो स्नेही बनेको हुन्छ, जसले गुह्य रहस्यहरूलाई पनि सम्झेको हुन्छ र गुह्य रहस्यहरूलाई सम्झेर हरेकलाई राजी गर्ने एउटा राजयुक्त, हैन। जब हामी रहस्य जान्दछौँ, हरेक गुह्य कुराहरूलाई सम्झिन्छौँ अनि हामी उसलाई कसरी राजी गर्ने त, त्यस प्रकारको पनि हामी राजयुक्त अनि युक्तियुक्त पनि बन्न सक्छौँ। र बाबाले साथसाथमा सर्वशक्तिमानको स्नेह पाएर हामी आत्माहरूले स्वतः स्नेही बन्छौँ र गुह्य रहस्यहरूलाई सम्झेर हामी राजयुक्त र युक्तियुक्त बनेर दिव्य गुण युक्ति बनेर बनिरहन्छौँ। यस्तो राजयुक्त आत्मालाई सबै आत्माहरूलाई राजी गर्ने हैन। हामीले बाबाले भन्नुहुन्छ अब हामीले सबैलाई राजी पनि गर्न सक्नु पर्यो हैन, जसको राजलाई सम्झेर। त यस राजलाई जान्नेवाला नै कहिले पनि नाराज हुन सक्दैन। त्यसैले बाबा यस्तो स्नेही सम्पन्न र शक्तिले सम्पन्नता बनेको आत्माहरूलाई सधैँ भरपूर रूपमा बाबाले हामीलाई देख्न चाहनुहुन्छ र बाबाले जुन रूपमा हामीलाई देखिरहनु भएको छ त्यो रूपमा हामीले आफूलाई प्रत्यक्ष गर्ने, आफ्नो स्थितिलाई बनाउने अहिले यो मौका मिलिरहेको छ। यस्तो लकडाउनको समयमा पनि एक प्रकारले बाबाले हामीलाई यति प्यार, यति पालना दिएर, बाबाले कहिलेकाहीँ यस्तो पनि भन्नुहुन्छ कि मेरो बच्चाहरूलाई म कहिले पनि हैन मुस्किलमा राख्दैन, भले दुनियाँमा जतिसुकै मुस्किल भए पनि यदि बाबाको प्रति प्रेम छ, प्यार छ र बाबाको प्रति सधैँ आज्ञाकारी बनेर चलिरहेको छ भने त्यो बच्चालाई म मुस्किल घडीको पनि कहिले फिल हुन दिन्न भनेर भन्नुहुन्छ। भने कहिलेकाहीँ यस्तो कहिलेकाहीँ सङ्कल्प चल्थ्यो कि यति धेरै लकडाउन चल्छ, यस्तो परिस्थिति आउँछ, बाबा हजुरको कार्य कसरी चल्छ होला, हजुरको यज्ञ कसरी चल्छ होला भन्ने कहिलेकाहीँ सङ्कल्पहरू आउँथ्यो। भने आज मलाई साँच्चै भन्ने हो भने कसैले सोध्यो लकडाउनको के अनुभव गर्नुभयो भन्यो भने मलाई त यस्तो यस्तो खुसी लाग्छ। ल अनि अरू बेला हामी नर्मल स्थितिमा बाबाले त्यति कुराहरू यज्ञमा पठाउनु हुन्न थियो भने जब लकडाउन भयो त्यतिखेरको समयमा एक दिन होइन, एक महिना होइन, 6 महिना होइन, हरेक समय बाबाले एक दिन पनि आफ्नो यज्ञमा केही कुरा कमी राख्न दिनु भएन। मेरो यो सानो आफ्नो अनुभव हो भने एउटा यस्तो सानो स्थानमा त बाबाले यति ध्यान राख्नु हुँदो रहेछ बच्चाहरूलाई हैन। जसरी लकडाउनको समयमा एउटा आमा बुवाले आफ्नो छोराछोरीहरूलाई कति धेरै ध्यान राखेको हुन्छ, मनले हैन, वचनले, कर्मले पनि। भने बाबाले पनि हामीलाई यस्तो लकडाउनको परिस्थितिमा पनि कहिले यज्ञमा आज यस्तो छैन, बजार जानुपर्छ होला, यस्तो लिनुपर्छ होला भन्ने कहिले आएन। भन्ने हो भने त अरू बेला हुन्थ्यो पनि होला, भइ पनि राख्थ्यो, तर आज 2 वर्षको हैन, 2 वर्ष हुन लाग्यो। यस घडीमा बाबाले हामीलाई यति यति सम्पन्नता, यति आवश्यकता पुरा गरेर यसरी राख्नु भएको छ भने मलाई कहिलेकाहीँ यस्तो फिल हुन्छ, यति बाबाले हाम्रो यति कुराहरू पुरा गरिरहनु भएको छ भने हामीले बाबाको लागि के पुरा गरिरहेछौँ, बाबाको आशाहरूलाई हामीले कति पुरा गरिरहेको छौँ, बाबाको सेवा, बाबाको सन्देश, बाबाको प्रत्यक्षता हामीले कसरी गर्ने होला। यति धेरै आत्माहरूलाई सन्देश दिन बाँकी छ, यति धेरै कुराहरू हामीले सुनाउन बाँकी छ, कहिले सुनाउनु होला भन्ने मनमा कहिलेकाहीँ चल्थ्यो। अनि केही गर्न नसके तापनि अमृत बेला उठेर होइन अब हामीले बाचाले त गर्न सक्दैनौँ, पैदल गएर त होइन सेवा गर्न सक्दैनौँ भने म अमृत बेला विश्वको ग्लोबमा बसेर अब म सबैलाई दिन्छु भनेर यस्तो गर्ने महसुस हुन्थ्यो। यसरी हामीले आफ्नो जीवनमा यस्तो प्रकारले मनसा सेवा गर्ने मौका मिल्दो रहेछ। बाबाले दिनुभएको पालना, बाबाले दिनुभएको प्यार, शक्तिहरूलाई यसरी हामी सबैमा बाँड्ने एउटा मौका मिलेको छ। अनि हामीले यो भन्न सक्दैनौँ मलाई त चान्स मिलेन भनेर हामी कहिले बाबालाई यो कुरा भन्न सक्दैनौँ। त्यस्तै गरेर आदरणीय दिदी भाइजीहरूले पनि हामीलाई सधैँ एउटा सूक्ष्म रूपमा पालना दिइरहेको हुनुहुन्छ। समय समयमा फोन गरेर कुरा गरेर पनि हामीलाई एउटा ऊर्जाको फिल भइरहेको छ, ऊर्जाको फिल भइरहेको छ। भने मलाई पनि आज यसरी जुमको क्लासमा यहाँहरू सबै टाढा टाढा बस्नुभएको सबै बाबाको प्यारे रतनहरू, बाबाको बच्चाहरूसँग यसरी एउटा मिलेर पहिलोचोटि यसरी जुमको माध्यमद्वारा हैन आफूलाई पनि यहाँहरूसँग मिल्ने मौका मिल्यो भने यति यति धेरै यो अव्यक्त वाणीको रिभाइजले धेरै आफूलाई ऊर्जा अनि शक्तिको महसुस भएको छ। अरू बेला हामी एकपल्ट दुईपल्ट मुरली पढ्थ्यौँ भने अव्यक्त मुरलीको रिभाइज हुन थाल्यो भने कम अव्यक्त रिभाइजले हामीले आफूलाई एउटा रिचार्ज गर्ने राम्रो अवसर हैन विराटनगरको मार्फत हामीलाई मिलेको छ।
हामीले यो अव्यक्त मुरली जबदेखि रिभाइज हुन थाल्यो, मेरो आफ्नो अनुभव, म कम्पलसरी दुईपल्ट तिनपल्ट, अनि जब दिदी बहिनीहरूले रिभाइज क्लास पनि गर्नुहुन्छ, त्यो क्लास पनि कहिलेकाहीँ नेटको अलि असुविधा भएको कारणले सुन्न सकिनँ भने पनि पछि बसेर मैले ध्यान दिएर सुन्ने गर्छु। त्यसैले आज मलाई पनि यो मौका दिदीले, आदरणीय दिदी अनि विनोद भाइले काफी मेहनत गरेर यो मौका दिनुभयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै ओम शान्ति।
भूमंडल पर स्वर्ग रचाने आया, रचनाकार रचनाकार। भूमंडल पर स्वर्ग रचाने आया, रचनाकार रचनाकार। रूप विचित्र रंग निराला, रूप विचित्र रंग निराला, अनोखा चित्रकार चित्रकार।